कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसीमा रहेको महाकाली मोडर्न पब्लिक स्कुलले जिल्लामै किताब रहित शुक्रबार अर्थात् बुक फ्री फ्राइडेलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याएको पाइएको छ। विद्यालयले प्रत्येक शुक्रबार विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापमा सक्रियता बनाएर उनीहरूलाई संलग्न पनि गराइरहेको छ। उनीहरूलाई बत्ती काट्ने, दुना टपरी बनाउने, सङ्गीत कक्षा, धार्मिक कक्षा, स्काउट कक्षाका विभिन्न अन्य अतिरिक्त गतिविधिहरू पनि सञ्चालन गरिरहेको छ। विद्यार्थीहरूमा निहित क्षमता, प्रतिभा र सिपको पहिचान तथा प्रस्फुटन गर्न साथै आफ्नो मौलिक कला, संस्कृति र संस्कारबारे सशक्त रूपमा सिकाउने उद्देश्यले यो बुक फ्री फ्राइडे कार्यक्रम लागू गरिएको विद्यालयका संस्थापक प्रिन्सिपल दिजराज भट्टले जानकारी दिनुभयो।
के छ भन्दाखेरि हामीले यो क्षेत्रमै, सुदूरपश्चिममै हामीले यो विद्यालयले एउटा नौलो तरिकाले, एउटा नयाँ ढङ्गले प्रस्तुत हुन खोजिरहेको कुरा हाम्रा आदरणीय अभिभावक र विद्यार्थी सबैलाई चाहिँ जानकारी भएकै कुरा हो। र सोही अनुरूप हामीले चाहिँ फ्राइडेको दिनलाई चाहिँ हामीले विद्यार्थीहरूलाई टोटल्ली एउटा किताबीय ज्ञान मात्रै नभएर आउट नलेज पनि हुनुपर्छ र अन्य सिपमूलक कुराहरू पनि सिक्नुपर्छ बच्चाहरूले भन्ने उद्देश्यका साथ हामीले शुक्रबारका दिन पहिलो कुरा त वार्षिक क्यालेन्डर अनुसार हाम्रो एउटा कार्यक्रम त त्यो नै हुन्छ। बच्चाहरूले जो त्यसमा प्रतिस्पर्धामा चाहिँ सहभागी हुन चाहन्छन्, त्यो कार्यक्रम हामीले सञ्चालन गर्छौँ। र त्यसपछि शुक्रबारका दिन हामीले चाहिँ विद्यार्थीहरूको रुचि अनुसारको कक्षाहरू सञ्चालन गर्छौँ। त्यो दिन विद्यार्थीको आफ्नो चाहिँ जस्तै लेभल अनुसारको कक्षा नभएर त्यो दिन रुचि अनुसारको हाम्रो कक्षाहरू सञ्चालन हुन्छ। जस्तै बत्तीमा रुचि राख्ने बच्चाहरूलाई हामीले बत्तीको क्लासहरू दिएका छौँ, टपरीको रुचि राख्ने बच्चालाई टपरी बनाउन दिएका छौँ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ वृत्ति गर्न सिक्ने, पूजापाठ गर्न सिक्नेहरूलाई चाहिँ हाम्रो 10-12 जना हुनुहुन्छ, हाम्रो शास्त्रीजी आएर पढाउनुहुन्छ र त्यो क्लास चलिरहेको छ। त्यस्तै गरी सङ्गीतका कक्षाहरू चलेका छन्, अनि हार्मोनियम मादलहरू बजाउन सिकाउने, गिटारहरू बजाउन सिकाउने यी कक्षाहरू चलेका छन्। र त्यसै गरी चाहिँ हामीले चाहिँ विभिन्न कक्षाहरू यसरी चाहिँ हाम्रो चलिरहेछ। र यसबाट चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो केही दिन चाहिँ, अब केही समय चाहिँ यसको आउटपुट आउन चाहिँ टाइम लाग्छ, तर हाम्रा बच्चाहरू अहिले धेरै कुराहरूमा चाहिँ पोख्त भइसकेका। जस्तै हाम्रो 5 क्लाससम्म हाम्रा चाहिँ टिचरले लेसन प्लानको आधारमा कार्यक्रमहरू हामीले सञ्चालन गर्ने गर्छौँ। टिचरले लेसन प्लान बनाउने र पूर्व मलाई जानकारी गराएर त्यो अनुसार हामीले कक्षामा चाहिँ प्रस्तुत हुन दिन्छौँ टिचरहरूलाई र सोही अनुसारको कार्यक्रमहरू चाहिँ चलाउने र त्यो प्रभावकारी पनि हुन्छ। र त्यसपछिका कार्यक्रमहरू हामीले यसरी कक्षागत रूपमा यसरी दिएर हामीले कक्षाहरू चलाइरहेको छौँ। र आज हाम्रो नगरपालिका, भीमदत्त नगरपालिका हाम्रो शिक्षा शाखा प्रमुख आदरणीय हरिदत्त जोशी सर पनि आएर भिजिट गर्नुभयो। उहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। र यसरी हाम्रो विद्यालयले जसरी यो काम कार्य गरिरहेछ, यो विद्यार्थीहरूको समग्र विकासको लागि हामीले प्रयत्न गरिरहेछौँ, प्रयास गरिरहेछौँ। र जसरी विद्यालयले यी कुराहरू गरिरहेछ, त्यसै गरी अभिभावकज्यूहरूले पनि घरमा बच्चालाई सोही अनुसार चाहिँ लिड गरिदिनु भने अहिलेको चाहिँ परिप्रेक्ष्यमा बच्चाहरू जुन गलत बाटोमा लाग्ने, लतमा लाग्ने अनि मोबाइलको लत, यी कुराहरूबाट हामीले छुटाउन सक्यौँ र यसरी सिपमूलक कुराहरू चाहिँ अन्य कुराहरू पनि गराउन सक्यौँ, बच्चालाई एउटा संस्कारतिर चाहिँ ढाल्न सक्यौँ भने पक्कै पनि अहिलेको जो विकृति छ, यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ। र त्यसै गरी हाम्रो विद्यालयले अहिले कक्षा 11 पनि सञ्चालन भएको छ, 12 पनि सञ्चालन भएको छ। र कक्षा 11मा पनि अब हाम्रो लगभग एडमिसन चाहिँ क्लोजिङको अवस्थामा हामी पुगिरहेछौँ। बच्चाहरू हामीसँग फुलफिल भइसकेको छ र अझै पनि इच्छुक आउन चाहने बच्चाहरूलाई कक्षा 11मा अझै पनि भर्ना हामीसँग 12-13 जनाको कोटा अझै खाली भएको हुँदाखेरि भर्ना हुन चाहने विद्यार्थीहरूले hotel management, computer commerce, commerce र विभिन्न अन्य फ्याकल्टीहरूमा पनि भर्ना चाहिँ खुला रहेको र भर्नाको लागि आउन चाहने इच्छुक विद्यार्थीहरूलाई भर्ना गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
होइन, एकदमै राम्रो छ। हाम्रो यो विद्यालयले, महाकाली मोडर्न पब्लिक स्कुलले विगत 1-2 वर्ष पहिलेदेखि नै यो कार्यक्रमलाई निरन्तरता दिएको छ र हामीले भीमदत्त नगरपालिकाले पनि यो बुक फ्री फ्राइडे को रूपमा शैक्षिक सत्र 2081 देखि यसलाई कार्यान्वयनमा ल्याएको अवस्था हो र धेरैजसो विद्यालयले यसलाई चाहिँ शुक्रबारको दिन विद्यार्थीहरूले बिना झोला, बिना पुस्तक चाहिँ विद्यालयमा आएर उनले व्यावहारिक जीवनमा सिक्नुपर्ने कुराहरू पनि धेरै हुन्छन् र ती कुराहरूलाई पनि सिकाउनको लागि किताबी ज्ञानभन्दा, किताबको पाना फर्काएर पढाउनुभन्दा ती कुराहरूलाई चाहिँ नि व्यावहारिक रूपमा सिकाउने उद्देश्यले चाहिँ बुक फ्री फ्राइडेको यो अवधारणा ल्याएको हो। र यो हाम्रो भीमदत्त नगरपालिकामा मेयर साहबले, नगर प्रमुखज्यूले यसलाई चाहिँ एकदमै प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन सक्यो भनेपछि अवश्य पनि हाम्रा बालबालिकाहरूलाई व्यावहारिक जीवनमा सिक्नुपर्ने कुराहरू धेरै कुराहरू छन् त ती कुराहरूलाई चाहिँ नि किताबी ज्ञानभन्दा बाहिर व्यावहारिक रूपमा चाहिँ सिकाइ हुन्छ, सिकाइ गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यान्वयनमा ल्याएको हो। र मोडर्न पब्लिक स्कुल, यो महाकाली मोडर्न पब्लिक स्कुलले त त्योभन्दा पहिले पनि यो कुरालाई शुक्रबारको दिन यस्ता व्यावहारिक कुरा सिकाउने विभिन्न किसिमका क्रियाकलापहरू गर्ने अभ्यास चाहिँ गरिराख्नु भएको थियो र अहिले चाहिँ अझ यसले यो विद्यालयले प्रभावकारी रूपमा यसलाई लिएको छ। र हामीले अब हाम्रो मेन मुख्य उद्देश्य भनेको के हो भनेपछि सिकाउनु पर्ने कुरा पाठ्यक्रम अनुसार हामीले बालबालिकाहरूलाई सिकाउनुपर्छ। ती पाठ्यक्रममा भएका कुराहरूलाई किताब फर्काएर किताबबाटै पढाउनु भन्दा पनि, किताबबाटै सिकाउनु भन्दा पनि ती विषयवस्तुहरूलाई हामी व्यावहारिक रूपमा पनि सिकाउन सक्छौँ। व्यावहारिक रूपमा उसले अभ्यास गरेर सिक्न सक्छ, बालबालिकाहरूले गरेर सिक्न सक्छ, उसले बालबालिकाहरूले फिल्डमा गएर उसले अध्ययन गरेर आफै खोज गरेर सिक्न सक्छ भन्ने किसिमले यो बुक फ्री फ्राइडेको अवधारणा ल्याइएको हो। र अब जस्तो यो विद्यालयले हामीले जीवनमा सिक्नुपर्ने त धेरै कुराहरू छन्। व्यावहारिक जीवनमा हामीले बिहानदेखि बेलुकासम्म र जन्मेदेखि मरुन्जेलसम्म धेरै कुरा सिक्नुपर्छ। ती कुराहरू एउटा किताबबाट मात्रै हामीले सबै कुराहरू सिक्न सक्दैनौँ। ती कुराहरूलाई व्यावहारिक रूपमा पनि हामीले सिक्छौँ र घर आफ्नो व्यावहारिक जीवन, व्यावहारिक जीवनमा आइपर्ने समस्याहरू, व्यावहारिक जीवनमा सिक्नुपर्ने कुराहरूलाई हामीले व्यावहारिक रूपमै कक्षा कोठामा पनि सिकाउन सक्छौँ। जस्तो अब यही आज पनि यो के अरे, सालको पातबाट दुना टपरी लगाउन, दुना टपरीबाट चाहिँ यो दुना टपरी लगाएर विद्यार्थीहरूले आफै सिक्ने र भोलि गएर घरमा पनि चाहिने अवस्थामा चाहिँ उहाँहरूले बनाउन सक्छन्। त्यस्तै गरेर बत्ती काट्ने, बत्ती बनाउने र भोलि हामीले पूजाआजा हरेक कुरा गर्दाखेरि त्यो एकचोटि सिकिसक्यो भनेपछि उसले कहिले बिर्सिन्न नि। त्यस्तै गरेर यी यस्ता यस्ता व्यावहारिक जीवनमा चाहिने कुराहरूलाई चाहिँ नि यो विद्यालयले पनि सिकाउन सक्छ र ती कुराहरू भोलि पाठ्यक्रममै भएको कुराहरू, किताबबाटै सिक्नुपर्ने कुराहरू, विषयवस्तु सिक्नुपर्ने, ती विषयवस्तुहरूलाई हामीले फिल्डमा अथवा व्यावहारिक रूपमा पनि सिकाउन सक्छौँ भन्ने किसिमले चाहिँ यो आयोजना गरेको हुनाले यो एकदमै प्रभावकारी रूपमा यो विद्यालयले कार्यान्वयनमा ल्याएको छ। र यसलाई अन्य विद्यालयहरूले पनि अब के के अलिकति अहिले यो बुक फ्री फ्राइडेको कन्सेप्ट अरू विद्यालयहरूले पनि कार्यान्वयन गरेको छ। तथापि पनि जसरी यो स्कुलले, यो विद्यालयले चाहिँ एकदम प्रभावकारी रूपमा यसलाई सबै विद्यार्थीहरूलाई चाहिँ विभिन्न पाटाहरू उहाँहरूले सिकाउने जुन प्रयास गर्नुभएको छ, यसको सिकाइ त अरू विद्यालयहरूले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो विद्यालयले गरेका क्रियाकलापहरूलाई अरू विद्यालयहरूमा पनि हामीले लग्न सक्यौँ भनेपछि नमुनाको रूपमा यो चाहिँ यो भीमदत्त नगरपालिकालाई मा विद्यार्थीहरूले व्यावहारिक ज्ञानहरू सिक्न सक्छ भन्ने हाम्रो एउटा ठम्याइ पनि छ र हाम्रो यो उद्देश्य पनि हो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।